जयमसीह सबैजनालाई। मेरो नाम योसेफ पराजुली। म यता सिन्धुपाल्चोक बारबिसे नगरपालिका वडा नम्बर 7 श्यामसाधु गाउँबाट। म चाहिँ एक्कासी बसिरहेको समयमा राति 9 बजेको समयमा एक्कासी एउटा आत्मा आएर, भूत, अब डरलाग्दो मान्छे आएर रियलमै खुकुरी घाँटीमा हानेको फिल भयो। अनि त्यसपछि म लड्न पुगेँ। अनि म उठेर भित्र गएँ अनि खाटमा बसेँ। मेरो परिवारहरू सबैजना हुनुहुन्थ्यो, तर पनि मलाई चाहिँ घरि त्यही आत्मा, त्यही मान्छे आएर यहाँबाट हातमा तानेको अनि एकदम डरको आत्माहरू यो भित्र एकदम डर लाग्ने फिल भएको थियो। अनि मलाई चाहिँ एक्कासी छोप्न पुगेछ। अनि हाम्रो परिवारमध्येको एकजना माइजूले यता हाम्रो पास्टर आमोस बुबाहरूलाई चिन्नु हुँदो रहेछ। अनि कल गर्नुभयो आमोस बुबालाई। अनि आमोस बुबाले भन्नुभयो, म तिम्रो निम्ति प्रार्थना गरिदिनेछु, तिमी घोडामा बस अनि आफ्नो हात शिरमा राख। अनि मैले त्यस्तै गरेँ अनि प्रार्थना गरिदिनु भयो। अनि म छुटकारा भएँ त्यो सबै कुराबाट। त्यो मलाई यता हान्न आउने त्यो आत्माहरू, डरको आत्माहरू अनि त्यो छोप्ने आत्मा सबै कुराबाट म त्यही बेलुका छुटकारा भएँ। अनि म सुतेँ र भोलिपल्ट मलाई उहाँहरूसँग भेट्न मन लाग्यो। अनि म भेट्न आएँ उहाँहरूलाई। अनि त्यसपछि उहाँहरूले मलाई स्वागत गर्नुभयो, भित्र राख्नुभयो। अनि मेरो जीवनमा घटेको सबै कुराहरू चाहिँ हामी सबै चिनजान हुनुभन्दा अगाडि नै हामी पहिलो भेटमा नै उहाँले सबै कुरा भनिदिनु भयो अगमबानीद्वारा। किनभने मेरो सबै यो भित्र मनभित्रको सोचहरूदेखिको सबै जीवनमा घटेको घटनाहरूको बारेमा उहाँले अगमबानी बोलिदिनु भयो। जस्तै भित्र व्यभिचारको सोचहरू, त्यो नेगेटिभ सोचहरूको बारेमा पनि सबै अगमबानी बोलिदिनु भयो। अनि मेरो जीवनमा यो यो हुन्छ, यस्तो यस्तो भएको भनेर सबै अगमबानी बोलिदिनु भयो। अनि मलाई एकदम विश्वासमा सहज भयो, एकदम उत्साह मिल्यो मलाई। अनि त्यसपछि मैले बप्तिस्मा नलिएको 6 वर्ष भएको थियो। म ग्रहण मात्रै गरेर बसेको व्यक्ति। अनि उहाँकै हातद्वारा मैले बप्तिस्मा लिएँ। अनि अहिले म एकदम पूर्ण छुटकारा छु। मलाई कुनै पनि कुराको टेन्सन छैन, किनभने मैले उहाँको जीवनद्वारा चाहिँ सबै कुराहरू छुटकारा पाएको छु।
Thank you so much. फेरि पनि यस्तै नयाँ नयाँ भिडियो हेर्नका निम्ति यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हस् त, धन्यवाद।